ल सो आजको क्लासमा तपाईहरुलाई स्वागत छ। आज हामी युनिट 2 को केही पास्ट क्वेसनहरू हामी गर्छौँ है। युनिट 2 को पास्ट क्वेसनमा हामी छौँ। अब हामी केही पास्ट क्वेसन्सहरू पनि हेर्नुपर्छ इक्जामको लागि, के कसो प्रश्नहरू सोध्छ त्यो चाहिँ जान्न आवश्यक छ हैन। सो आज हामी पास्ट क्वेसन हेर्छौँ है। अब यो चाहिँ पास्ट क्वेसन पनि भयो, थ्योरी पनि भयो। सो मैले डाइरेक्टली क्वेसन ल्याएरै तपाईहरुलाई थ्योरी क्लास गराइरहेको छु है। ल सो हेर्नुस्, तपाईहरुले परीक्षामा प्रश्न यसरी नै सोध्छ, write the preparation physiochemical properties. Physiochemical भनेको फिजिकल प्रोपर्टी हो के, फिजिकल प्रोपर्टी। अर्को युजेज, यसको प्रयोग केमा गरिन्छ HCl को है। अथवा यसलाई 2 मार्क्समा सोध्न सक्छ, write the biological usage of HCl। Okay ल सो हामी यसको एन्सर हेरौँ है त। सो यो चाहिँ हामीलाई 4 मार्क्समा सोध्छ है इक्जाममा। सो हामी प्रिपरेसन हेर्छौँ, एकदमै ध्यान दिएर हेर्नुहोस्, परीक्षामा तपाईँले यसरी नै गर्नुपर्ने हुन्छ। ल सो प्रिपरेसन लेख्नु होला यसरी नै। अब हामी यसको प्रिपरेसन हेरौँ है। सो एट फर्स्ट तपाईँले ल्याङ्ग्वेज लेख्नु होला है। सुन्नुहोस्, ल्याङ्ग्वेज अति नै आवश्यक छ है। सो ल्याङ्ग्वेज सुरुमा मैले रिएक्सन देखाउँछु अनि ल्याङ्ग्वेज आफैले मिलाउने प्रयास गर्नु होला है। सो जब सल्फरिक एसिड H2SO4, यो चाहिँ सल्फरिक एसिड हो। जब सल्फरिक एसिड सोडियम क्लोराइड है, यसलाई के भन्छ, सोडियम क्लोराइड, सोडियम क्लोराइड, यो चाहिँ सल्फरिक एसिड, यो चाहिँ सल्फरिक एसिड भयो। अब यसले के बनाउँछ? सो जब सल्फरिक एसिड सोडियम क्लोराइडसँग रिएक्सन गराउँछ, यसले के बनाउँछ, HCl बनाउँछ। कसरी बनाउँछ त्यो पनि हेर्नुहोस् है। सो यो जुन हाइड्रोजन छ, यो हाइड्रोजन गएर क्लोरिनसँग बस्दिन्छ र यो सोडियम आएर यो सल्फेटसँग बस्दिन्छ, एक्सचेन्ज गर्छ कि, जसलाई हामी डबल डिस्प्लेसमेन्ट मेथड भन्छौँ है। के भन्छौँ? Double displacement method. Okay, so exchange गराइदिउँ है। सो हाम्रो HCl बन्यो प्लस हाम्रो सोडियम सल्फेट बन्यो। ओके, सल्फेटको दुईटा भ्यालेन्सी हो, सो यहाँ Na2SO4 हुन्छ है। यो पनि थाहा हुनुपर्छ, सोडियम र सल्फेट, सल्फेटको दुईटा भ्यालेन्सी, सोडियमको एउटा, सो यसलाई क्रस गराइन्छ यसरी है। सो यो सोडियमकोमा दुईटा आउँछ अनि यो सल्फेटमा एउटा, सो एउटा लेख्नु पर्दैन, सो SO4, यसलाई क्रिस क्रस मेथड भन्छ है, जुन चाहिँ क्लास 10th पढ्नुभयो होला। ओके ल ल सो बुझ्नुभयो कि नै? ल भन्नुहोस् त। यसलाई हामी के भन्छौँ? हाइड्रोक्लोरिक एसिड भन्छौँ, हाइड्रोक्लोरिक एसिड, र यसलाई सोडियम सल्फेट भन्छौँ। ओके, सो यसको ल्याङ्ग्वेज कसरी लेख्नुहुन्छ? यसको ल्याङ्ग्वेज कसरी लेख्नुहुन्छ? When sulfuric acid is reacted with sodium, यसलाई के भन्छ? Sodium chloride. So आफ्नै भाषामा मिलाएर लेख्न सक्नुहुन्छ। जब सल्फरिक एसिड सोडियम क्लोराइडसँग रिएक्सन गराउँछ भने के दिन्छ? It's gives भनेर तपाईँले it gives के दिन्छ? Hydrochloric acid, hydrochloric acid and sodium sulphate, sodium sulphate. Okay, so यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ। माथि ल्याङ्ग्वेज लेख्नुहोस्, तल रिएक्सन देखाउनुहोस् है। सेकेन्ड नम्बरमा हेर्नुहोस्, सेकेन्ड नम्बरमा के छ भने हाम्रो सुन्नुहोस् न, HCl यही होइन र हाइड्रोक्लोरिक एसिड भनेको यो हाइड्रोजन र क्लोरिन मिलेर बनेको छ भने हामीले यसलाई प्रिपेयर गर्दाखेरि हाइड्रोजन र क्लोरिनलाई मिसाइदेऊ न, होइन र। सो हाम्रो के भनिदियो? HCl बन्यो। सो यसलाई ब्यालेन्सिङ पनि गर्नुपर्ने हुन्छ है। सो ब्यालेन्सिङ गर्नको लागि यहाँ दुईवटा हाइड्रोजन, यहाँ दुईवटा क्लोरिन, सो यहाँ अगाडि दुई थप दिँदाखेरि हाम्रो के हुन्छ? ब्यालेन्स हुन्छ। सो मैले यहाँ 2 थपेँ है। सो यो चाहिँ ब्यालेन्स, माथि पनि हेर्नुहोस् त ब्यालेन्स छ कि नै।
माथि ब्यालेन्स छैन है। हेर्नुहोस् त, यहाँ हाइड्रोजन दुईटा छ, यहाँ हाइड्रोजन एउटा छ, यहाँ छैन हाइड्रोजन, भनेको हामीले यहाँ 2 थप्नुपर्ने हुन्छ है। यहाँ 2 थप्नुपर्ने हुन्छ। यहाँ 2 थपियो भने यहाँ पनि 2 थप्नुपर्छ, किनकि यहाँ क्लोरिन दुईटा भइदिन्छ। यहाँ क्लोरिन दुईटा भएपछि यहाँ पनि दुईटा क्लोरिन बनाउनु पर्यो र यहाँ दुईटा सोडियम भयो र यहाँ दुईटा सोडियम छ अलरेडी, यहाँ ब्यालेन्स भयो है। सो यो जुन एरो छ, यो एरोको यता जति पनि इलिमेन्ट छ त्यो इलिमेन्ट र यताको इलिमेन्ट्सहरू सङ्ख्या सेम गराउनुपर्छ। यताको सोडियम जतिवटा छ यता पनि सोडियम त्यति नैवटा हुनुपर्छ है। ब्यालेन्सिङ भनेको यो हो कि, बुझ्नुभयो? ब्यालेन्सिङ भनेको सन्तुलन मिलाउने कि जतिवटा सोडियम यता छ त्यतिवटा यता पनि हुनुपर्छ, जतिवटा हाइड्रोजन यता छ त्यति नै हाइड्रोजन यता पनि हुनुपर्यो। ओके, ल, सो यसको ल्याङ्ग्वेज पनि लेख्नु होला। सो यसको ल्याङ्ग्वेज के लेख्नुहुन्छ? When, यो माथि लेख्नु होला है, यो ठाउँमा लेख्नु होला तपाईँहरूले। When hydrogen reacts with chlorine, it gives hydrochloric acid है। यो चाहिँ हाम्रो के हो? Hydrochloric acid. Okay, ल, सो यो चाहिँ यसको प्रिपरेसन भयो। ओके, अब हामी कुरा गर्छौँ यसको फिजियोकेमिकल प्रोपर्टिजको है। सो फिजियोकेमिकल प्रोपर्टिज, जसलाई हामी फिजिकल प्रोपर्टिज पनि भन्छौँ। सो यसको फिजिकल प्रोपर्टी हामी लेख्छौँ है। यसरी स्टार नदिउँ, एबिसिडीले हामी इन्डिकेट गरौँ है। सो फिजियोकेमिकल प्रोपर्टी अथवा फिजिकल प्रोपर्टी एउटै हो है। सो एचसीएल को हामीले फिजिकल प्रोपर्टी लेखौँ है। So it is colourless clear fuming liquid. Okay, अर्को पोइन्ट लेखौँ, it has pungent odour भनेको स्मेल, के गनाउने टाइपको स्मेल आउँछ है। र it is soluble in water, यो चाहिँ के छ? पानीमा सोलुबल छ। ओके, र यसको फिजिकल प्रोपर्टीमा हामीले यसको चाहिँ मोलिकुलर वेटहरू पनि बोइलिङ पोइन्टहरू पनि हामी एडअप गर्न मिल्छ है। सो यो कुरा तपाईहरुलाई थाहा हुनुपर्छ है बाबु नानी हो। र यसको density, its density is around 1.18 gram per centimeter cube. Okay, यसको चाहिँ तपाईहरुले डेन्सिटी लेख्नुहोला। र it change blue litmus paper into red, यो पनि यसको फिजिकल प्रोपर्टिज हो है। सो यति कुराहरू तपाईहरुले फिजिकल प्रोपर्टीमा लेखिदिँदा हुन्छ। यसैमा इन्क्लुड गरेर हामी केमिकल प्रोपर्टीलाई पनि देखाइदिँदा हुन्छ है। ओके, राम्रो हुन्छ। सो हामी यसको केमिकल प्रोपर्टी पनि हामीले यसैमा इन्क्लुड गरिदिँदा राम्रो हुन्छ। यसैको तपाईहरुले यसैमा त चाहिँ HCl को मोलिकुलर वेट पनि तपाईहरुले इन्क्लुड गर्न सक्नुहुन्छ। सो यसको it's molecular weight, WT नलेखौँ, पुरा लेखौँ, weight is 36.5 gram per mole है। सो यति चाहिँ तपाईहरुले लेख्दा हुन्छ। यो लास्टको पोइन्ट नलेख्दा नि हुन्छ, तर माथिको यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ है, यो चाहिँ छुटाउनु भएन। अब हामी यसैको केमिकल प्रोपर्टीतर्फ लाग्छौँ। केमिकल प्रोपर्टी पनि एकदमै महत्त्वपूर्ण छ है। केमिकल प्रोपर्टिज, छुट्याएर लेख्दा झन् राम्रो है, छुट्याएर लेख्दा। अब केमिकल प्रोपर्टी हेर्नु, प्रिपरेसनमा हामीले HCl निर्माण गऱ्यौँ, रिएक्टेन्ट अगाडिकोलाई हामी A plus B गऱ्यौँ, यो यिनीहरूलाई हामी के भन्छौँ? रिएक्टेन्ट भन्छौँ। जसले केमिकल रिएक्सनमा भाग लिएको छ त्यसलाई रिएक्टेन्ट, र जुन फाइनल प्रोडक्ट आएको छ त्यसैलाई हामी प्रोडक्ट भन्छौँ है, जे बनेको छ त्यसैलाई हामी प्रोडक्ट भन्छौँ। ओके, सो हामीले अब HCl लाई विभिन्न केमिकल्सहरूसँग रिएक्सन गराउँछौँ के है, केमिकल प्रोपर्टी भनेको यो हो। सो अब हामी HCl लाई NaOH सँग रिएक्सन गराउँछौँ। तपाईँले ल्याङ्ग्वेज आफै लेख्नु होला है। When HCl react with sodium hydroxide, NaCl पनि HCl पनि नलेख्नु होला। When hydrochloric acid react with sodium hydroxide है, सोडियम हाइड्रोक्साइड it gives भनेर NaCl। हेर्नुहोस् यहाँ पनि एक्सचेन्ज गर्छ, यो H यो क्लोरिन र Na सँगै बस्छ र यो H र यो OH चाहिँ सँगै बनेर वाटर बनाइदिन्छ। ओके, बुझ्नुहुन्छ है, यो H र यो OH चाहिँ वाटर बनायो क्या। ओके, वाटर बनायो, यो चाहिँ साल्ट बनायो कि NaCl sodium chloride. So यसैलाई हामी के भन्छौँ? यसैलाई हामी न्युट्रलाइजेसन रिएक्सन भन्छौँ। न्युट्रलाइजेसन रिएक्सन भन्छौँ है। जब एसिड बेससँग रिएक्सन गराउँछ तब के बनाउँछ? जब एसिड बेससँग रिएक्सन गराउँछ उसले साल्ट र वाटर बनाउँछ है। यो चाहिँ सम्झिनु होला। सो यो एसिड भयो हाइड्रोक्लोरिक एसिड हैन, यो चाहिँ NaOH base भयो र यो चाहिँ साल्ट भयो, यो वाटर भयो। ओके, ल सो तब तपाईले इक्जाममा कति लेख्नुपर्छ, यो रिएक्सन लेख्नुहोस् अनि यहाँ ल्याङ्ग्वेज लेखिदिनु होला जे जे यो छ है। When hydrochloric acid react with sodium hydroxide it gives salt NaCl and water H2O भनेर लेख्नु होला। ओके, ल अर्को हामी हेरौँ अर्को केमिकल प्रोपर्टिज। अर्को चाहिँ हाम्रो HCl लाई रिएक्ट गराउँछौँ AgNO3 सँग है। सो यसले के दिन्छ? AgCl plus HNO3 दिन्छ। कसरी दिन्छ अब हेर्नुहोस्, यो Ag ले क्लोरिनसँग बस्दिन्छ यहाँ र यो नाइट्रेटले H सँग बस्दिन्छ। सो H अनि NO3 यहाँ बस्दियो, जसलाई हामी नाइट्रिक एसिड भन्छौँ। के भन्छौँ? नाइट्रिक एसिड है। र यो सिल्भर क्लोराइड। सो तपाईहरुले यसरी नै ल्याङ्ग्वेज मिलाएर चाहिँ लेखिदिनु होला है। सो यो जुन सिल्भर क्लोराइड छ यो चाहिँ व्हाइट प्रिसिपिटेसन दिन्छ है, व्हाइट प्रिसिपिटेसन दिन्छ, white precipitate of silver chloride. So language यसको कसरी लेख्नुहुन्छ त्यो म तपाईले देखाइदिइहाल्छु। When hydrochloric acid reacts with silver nitrate है, silver nitrate gives a white precipitate of silver chloride and nitric acid भनेर तपाईहरुले लेख्नुहोला है। यो चाहिँ केमिकल प्रोपर्टी अन्तर्गत पर्यो। अब हामीलाई के सोधेको छ अझै, हामीलाई यहाँ युजेस सोधेको छ है र बायोलोजिकल युजेस सोधेको छ। सो हामी युजेस लेखिदिउँ है। ल सो युजेस हेर्नुहोस्। सो युजेसमा हाम्रो यो चाहिँ एसिडिफाइङ एजेन्टको रूपमा प्रयोग हुन्छ। It is used as an acidifying agent. Okay, यो चाहिँ एसिडिफाइङ एजेन्टको रूपमा प्रयोग हुन्छ। ओके, डाइल्युट हाइड्रोक्लोरिक एसिड है, dilute hydrochloric acid is used in the extraction process of alkaloids from crude drug. So हामी डाइल्युट हाइड्रोक्लोरिक एसिडको प्रयोग चाहिँ के गर्छौँ, अल्कलोइडलाई ड्रग्सबाट छुट्याउनको लागि। अल्कालोइड भनेको एल्काली बुझ्नुहोस् के। अर्को रहेको छ हाम्रो it is used as gastric acidifier in treatment of achlorhydria है। सो हाम्रो स्टोमकमा चाहिँ एसिड छ कि नै, HCl, जुन चाहिँ हाम्रो पेराइटल सेल्सले निकाल्ने काम गर्छ हाइड्रोक्लोरिक एसिड हाम्रो स्टोमकमा छ र त्यही यदि हाम्रो HCl जुन स्टोमकमा छ त्यसैको pH घटिहाल्यो भने, त्यो बेसिक भइहाल्यो भने त्यो कन्डिसनलाई हामी के भन्छौँ, अक्लोरहाइड्रिया भन्छौँ है। सो HCl को प्रयोग चाहिँ त्यही जुन हाम्रो ग्यास्ट्रिकमा रहेको एसिड छ है, pH लाई पुनः मेन्टेन गर्नको लागि प्रयोग गरिन्छ। ओके, ल सो त्यही बुझ्नु होला है। सो स्टोमकको pH घट्नु है, त्यसैले हामी मेडिकल टर्ममा अक्लोरहाइड्रिया भन्छौँ। यो चाहिँ तपाईँको युजेज भयो। अर्को हाम्रो बायोलोजिकल युजेज पनि सोधे रहेछ हैन, सो त्यो पनि हामी हेर्छौँ। ल सो बायोलोजिकल युजेज हेर्नुहोस्। बायोलोजिकल युजेजमा अब तपाईँलाई थाहा नै छ हाम्रो पेटमा के छ, HCl छ। भर्खरै मैले बताएको। कसले बनाउँछ, पेराइटल सेल्सले, पेराइटल सेल्सले बनाउँछ है। सो पेराइटल सेल्सले HCl बनाउँछ। यो HCl ले के गर्छ, हाम्रो पेटमा रहेको पेप्सिनोजेनलाई पेप्सिनमा चेन्ज गर्न मद्दत गर्छ है। सो पेप्सिनोजेनलाई पेप्सिनमा बदल्न मद्दत गर्छ। सो यसले केमा मद्दत पुर्याउँछ, जुन चाहिँ प्रोटिन डाइजेसनमा ठुलो रोल खेलिरहेको हुन्छ। ओके, सो यही चाहिँ यसको युज रहेको छ है। सो हामी यसको युजेजमा यही कुराहरू हामी लेख्छौँ। Okay, so it break downs foods and causes the release of enzyme that further help in protein digestion. Okay, यो फुडलाई ब्रेकडाउन गर्नमा वा तपाईँ के बुझ्न सक्नुहुन्छ, प्रोटिनलाई डाइजेसनमा मद्दत पुर्याउँछ। सो तपाईँले सिम्पली के लेख्न सक्नुहुन्छ कि यसले के गर्छ, हाम्रो पेटमा रहेको जुन हामी खाना खान्छौँ त्यो प्रोटिनलाई ब्रेकडाउन गर्नमा मद्दत गर्छ। सो तपाईँहरूले डाइरेक्टली लेख्न सक्नुहुन्छ it helps in the protein digestion. Okay, ल अर्को हाम्रो के रहेको छ, it also protect the body illness by killing pathogens. र पेटमा रहेको बाहिरका जुन कीटाणुहरू हुन्छ, प्याथोजेन्सहरू हुन्छ, जसले डिजिज कज गर्छ, उनीहरूलाई पनि मार्ने काम गर्छ है HCl ले। ओके, सो यो चाहिँ तपाईँको बायोलोजिकल युजेजमा पर्यो। ओके, ल सो यो पोइन्ट सम्झिराख्नु होला है, एकदम इम्पोर्टेन्ट छ, 2 मार्क्समा सोध्छ। ल सो यति हाम्रो रहेको छ हाइड्रोक्लोरिक एसिडको बारेमा। ल सो मजाले नोट लेख्नु होला, स्क्रिनसट गर्नुहोस् त र नोट बनाउनु है तुरुन्त। ल भिडियो पज गरेर यसलाई स्क्रिनसट लिनुहोस् अनि मजाले नोट तयार पार्नुहोस्। ल